स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले स्वास्थ्य सेवा विभाग उपचारात्मक सेवा महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेललाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 2,89,47,510 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित भएका छन् भने निको हुनेको सङ्ख्या 2,08,13,221 छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 15,117, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 7,730। प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1मा 315, प्रदेश 2मा 812, बागमती प्रदेशमा 4013, गण्डकी प्रदेशमा 777, प्रदेश 5मा 1177, कर्णाली प्रदेशमा 266, सुदूरपश्चिम प्रदेशमा 370 जना। र यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1076, प्रदेश 2मा 1335, बागमती प्रदेशमा 3750, गण्डकीमा 182, प्रदेश 5मा 713, कर्णाली प्रदेशमा 94 र सुदूरपश्चिम प्रदेशमा 237 जना गरी जम्मा 7387 हुनुहुन्छ। नेपालमा आजको PCR परीक्षण 9165 छ। 8,40,527 को टोटल परीक्षण भएको छ। सङ्क्रमितको सङ्ख्या 24 घण्टामा 1039 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6536 रहेको छ। प्रदेश 1मा 881, प्रदेश 2मा 439, बागमती प्रदेशमा 491, गण्डकी प्रदेशमा 561, प्रदेश 5मा 1706, कर्णाली प्रदेशमा 691, सुदूरपश्चिम प्रदेशमा 1767। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1173 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 38,697, प्रदेशअनुसार प्रदेश 1मा 3441, प्रदेश 2मा 10,831, बागमती प्रदेशमा 7384, गण्डकी प्रदेशमा 2218, प्रदेश 5मा 6466, कर्णाली प्रदेशमा 2486, सुदूरपश्चिम प्रदेशमा 5871 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 71.5% छ। उहाँहरूको सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 1148वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत बिरामीको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 6 जना, प्रदेश 2मा 9 जना, बागमती प्रदेशमा 117 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 22 जना र कर्णाली प्रदेशमा 9 जना, सुदूरपश्चिम प्रदेशमा हुनुहुन्न गरी जम्मा 169 जना। भेन्टिलेटरमा उपचाररत बिरामीहरूको सङ्ख्या प्रदेश 1मा 1 जना, बागमती प्रदेशमा 20 जना, प्रदेश 5मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 23 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित बिरामीहरू रहेको जिल्ला मोरङ, सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, ललितपुर, भक्तपुर र रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा, हुम्ला र मुगु रहेका छन्। अब यसपछि डाक्टर तारानाथ पोखरेलले आफ्नो कुरा राख्नुहुन्छ।
धन्यवाद डाक्टर साहब। नमस्कार, म डाक्टर तारानाथ पोखरेल। यही असोज 1 गते तदनुसार सेप्टेम्बर 17 2020 का दिन मनाउन गइरहेको विश्व बिरामी सुरक्षा दिवसको बारेमा यहाँहरू सबैलाई जानकारी गराउने र मनाउन अनुरोध समेत गर्नको लागि यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू सामु उपस्थित भएको छु। 2019 मेमा विश्व स्वास्थ्य सङ्गठनको 72औं महासभाले 194 देशको सहभागितामा गरेको निर्णय अनुसार 2019 सेप्टेम्बर 17 देखि विश्व बिरामी दिवस मनाउने घोषणा गर्यो। जसअनुसार गत वर्ष पनि हामीले नेपालमा उक्त दिन विभिन्न कार्यक्रमका साथ यो दिवस मनाएका थियौँ। त्यसरी नै यस वर्ष पनि यही असोज 1 गतेका दिन हामीले देशव्यापी रूपमा विभिन्न कार्यक्रमहरू मनाएको आयोजना गरी विश्व बिरामी सुरक्षा दिवस मनाउने स्वास्थ्य मन्त्रालयको निर्णय अनुसार यहाँहरू सबैलाई यसबारेमा जानकारी गराउन र मनाउनको लागि अनुरोध गर्नको लागि म यहाँ उपस्थित भएको छु। हामी सबैलाई थाहा छ, अहिले हामी कोभिड महामारीको चपेटामा छौँ। पचासौँ हजारभन्दा बढी सङ्क्रमितहरू हुनुहुन्छ, सयौँको सङ्ख्यामा मृत्यु पनि भएको छ। त्यस्तै धेरै ठुलो सङ्ख्यामा स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुनुभएको छ भने केहीको मृत्यु समेत भएको जानकारी हामीलाई जानकारीमा छ। त्यसैले स्वास्थ्य सेवा लिन आउनुहुने बिमारीहरू, उहाँहरूलाई उपचार गर्न खटिनुभएका, अहोरात्र खटिनुभएका स्वास्थ्यकर्मीहरू, उहाँहरू सबैलाई सुरक्षित राखेर मात्रै हामीले बिरामीहरूको सुरक्षा गर्न सकिन्छ भन्ने मान्यताका साथ यो वर्ष पनि विश्व बिरामी सुरक्षा दिवस हामी मनाउन गइरहेका छौँ। यो वर्षको मूल विषय स्वास्थ्यकर्मीहरूको सुरक्षा, बिरामीको सुरक्षाको प्राथमिकता भन्ने रहेको छ। त्यस्तै सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी भन्ने मूल नारा रहेको छ र स्वास्थ्यकर्मीको सुरक्षाको लागि सबै बोलौँ भन्ने आह्वानका साथ नेपालभरि नै स्वास्थ्यकर्मीहरूको सुरक्षाका लागि आवाज उठाउँ, स्वास्थ्यकर्मीको सम्मान गरौँ भन्दै विभिन्न कार्यक्रमहरूका साथ तिनै तहमा यो कार्यक्रम मनाउनका लागि म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अनुरोध गर्दछु। विशेष गरी तिनै तहका नीति निर्माणमा रहनुभएका जनप्रतिनिधिज्यूहरूलाई बिरामी सुरक्षा, स्वास्थ्यकर्मीको सुरक्षाको लागि नीति निर्माणमा सहयोग गर्नको लागि आह्वान गर्दछु। त्यस्तै स्वास्थ्य व्यवस्थापनको तहमा रहनुभएका विभिन्न निकायमा रहनुभएका स्वास्थ्य व्यवस्थापकहरूलाई स्वास्थ्यकर्मीको सुरक्षा सँगसँगै बिरामीको सुरक्षाको लागि व्यवस्थापन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै स्वास्थ्य मन्त्रालय अन्तर्गतका सम्पूर्ण काउन्सिलहरूलाई, त्यस्तै स्वास्थ्य व्यवसायी परिषदहरूलाई लगायत विभिन्न मेडिकल कलेजहरू, प्रतिष्ठानहरू र देशभरिका सम्पूर्ण अस्पतालहरू, स्वास्थ्य मन्त्रालय अन्तर्गत सामाजिक विकास मन्त्रालय र स्थानीय तहका स्वास्थ्य निकायहरूमा रहनुभएका सम्पूर्ण जनप्रतिनिधि, व्यवस्थापकहरू सबैलाई आफ्नो ठाउँबाट विभिन्न कार्यक्रमहरू गरी यो दिवस मनाउनका लागि अनुरोध गर्दछौँ। यसको लागि हामीले स्वास्थ्य मन्त्रालय मार्फत निर्णय गरे अनुसार सम्पूर्ण सबै प्रदेशहरूलाई, प्रदेश निर्देशनालयहरूलाई, सामाजिक विकास मन्त्रालयहरूलाई र स्थानीय तहहरूलाई यो सम्बन्धी कार्यक्रमहरू कसरी मनाउने भनेर क्रियाकलापहरू र यसको अवधारणाबारे पत्र तुरुन्तै पठाउँदैछौँ र पठाउनेछौँ र ती कार्यक्रमहरू आयोजना गर्ने, मनाउने आफ्नो प्राथमिकता आधारमा र आफ्नो समय र स्रोत साधनलाई व्यवस्थापन गरेर कार्यक्रम मनाउनु हुन विभिन्न नाराहरू समेत हामीले उल्लेख गरेर पठाएका छौँ। ती नाराहरूलाई समेत मान्यता दिँदै विभिन्न खालका पोस्टर पम्पलेटहरू टाँसेर यो सम्बन्धी जनचेतना जगाउन, सञ्चार माध्यमहरूको प्रयोग गरी विभिन्न खालका जनचेतना अभियान जगाउने खालका कार्यक्रमहरू गर्न म आह्वान गर्दछु। विशेष गरी यो कार्यक्रमको मुख्य उद्देश्य भनेको बिरामी सुरक्षा भनेको के हो, स्वास्थ्यकर्मीको सुरक्षा भनेको के हो, यसबारेमा थाहा पाउन, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ यसबारेमा जानकारी गराउन, यसको महत्त्वबारे नेपालभरि नै महसुस गर्न, थाहा पाउन, त्यस्तै नीति निर्माणको लागि सहयोग पुर्याउन, व्यवस्थापन गर्नको लागि र अहिले विभिन्न ठाउँमा अहोरात्र बिरामीहरूको सुरक्षाको लागि खटिनुहुने स्वास्थ्यकर्मीहरूको लागि कहिलेकाहीँ विभिन्न खालका घटनाहरू घटेको हामीले सुन्ने गरेका छौँ। स्वास्थ्यकर्मीहरूलाई अवरोध पुर्याउने, अपमान गर्ने, दुर्व्यवहार गर्ने जस्ता घटनाहरूले गर्दाखेरि स्वास्थ्यकर्मीहरूलाई बिरामीहरूको सेवामा खटिएर उपचार गर्नलाई अवश्य पनि गाह्रो हुन्छ। यो कुरा हामी सबैले बुझेका छौँ। त्यसैले यो वर्षको मुख्य नारा नै सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी रहेको हुनाले यसरी खटिने स्वास्थ्यकर्मीहरूको सुरक्षाको लागि भौतिक सुरक्षा र व्यक्तिगत शारीरिक सुरक्षाको लागि व्यवस्थापन गर्दै सम्पूर्ण बिरामीहरूको सुरक्षाको व्यवस्था मिलाउनको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, नीति निर्माण तहमा रहनुहुने जनप्रतिनिधिहरू, व्यवस्थापकहरू लगायत सम्पूर्ण बिरामी लगायत स्वास्थ्यकर्मीहरूका सङ्गठनहरू, नागरिक सोसाइटीका सङ्गठनहरू सम्पूर्णलाई फेरि पनि यो कार्यक्रम सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउनको लागि अनुरोध गर्दछु। हामीले केही कार्यक्रमहरूको आयोजना गरेका छौँ। अहिले हामीले यो सप्ताहभरि नै विभिन्न सञ्चार माध्यमहरू मार्फत यसबारेमा जनचेतना जगाउने खालका कार्यक्रमहरू प्रसारण भइरहेका छन्। त्यस्तै विभिन्न सञ्चार माध्यमहरूमा छलफलका कार्यक्रमहरू, पत्रकार अन्तर्क्रिया, प्रेस रिलिज जस्ता कार्यक्रमहरू पनि प्रसारण हुनेछन्। त्यस्तै हामीले असोज 1 गते साँझ 7 बजे माइतीघर मण्डेलामा स्वास्थ्यकर्मीहरूको सम्मान स्वरूप दीप प्रज्वलन गर्ने, सङ्क्रमित बिरामीहरूको स्वास्थ्य लाभको शुभकामना गर्ने, त्यस्तै यो रोगबाट मृत्यु हुने बिरामीहरूको सम्झनामा 1 मिनट मौन धारण गर्ने कार्यक्रमको निर्णय भएको छ र त्यो हामीले त्यो कार्यक्रमहरू देशैभर मनाउनको लागि यहाँहरू सबैलाई अनुरोध गर्दै त्यसै दिन असोज 1 गते साँझ 8 बजे सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई साँझ 8 बजे दीपावली गरेर नेपाली स्वास्थ्यकर्मीहरूको मनोबल बढाउन हुनको लागि र 1 मिनट बिरामीहरूलाई मनोबल बढाउनको लागि शुभकामना व्यक्त गर्नको लागि र सङ्क्रमित भएर मृत्यु हुनेहरूको नाममा सम्झनामा सङ्केत स्वरूप 1 मिनट मौन धारण समेत गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दै अहिलेको मेरो जानकारी यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद डाक्टर तारानाथ पोखरेलज्यू। र केही जानकारीहरू प्राप्त भएका छन्। अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारमा रियल टाइम यो PCR test सम्बन्धी यसको शुल्क चाहिँ पुनरावलोकन गरिएको छ। बजारमा रिएजेन्ट र अन्य सामानहरूको मूल्य घटेको आधारमा यो संशोधन गरिएको हो। कोभिड-19 को PCR परीक्षण शुल्क सबै प्रयोगशाला, सबै भन्नाले पब्लिक प्राइभेट, सरकारी निजी सबै प्रयोगशालाको लागि शुल्क सबै शुल्क सहित अधिकतम रु 2000 रुपियाँ तोकिएको छ। र अर्को बङ्गलादेशबाट प्राप्त भएको रेमडेसिभिर औषधि नेपाल स्वास्थ्य अनुसन्धान परिषदको निर्देशिका अनुसार रेमडेसिभिर प्रयोग गर्न सूचीकृत भएका अस्पतालहरूमा बिरामीको चाप अनुसार वितरण गर्ने र त्यसको सम्पूर्ण विवरण नेपाल स्वास्थ्य अनुसन्धान परिषदले प्राप्त गरी मन्त्रालयमा पेश गर्ने निर्णय भएको छ। र हामीले हाल मात्रै 5000 भाइल रेमडेसिभिर इन्जेक्सन प्राप्त गरेका छौँ र यो पनि मैले जानकारी गराएँ। अर्को जानकारी छ एम्बुलेन्स सेवा सम्बन्धमा। देशभरि सञ्चालित एम्बुलेन्सहरूले एम्बुलेन्सको लागि दिइएको गाइडलाइन अनुसार बिरामी मात्र बोक्न यो सूचना चाहिँ जारी गरिएको छ। एम्बुलेन्स सदुपयोग गर्नुहुन अनुरोध छ। यदि कथम कदाचित एम्बुलेन्स अन्य कामका लागि प्रयोग भएको पाइएमा त्यो एम्बुलेन्सको तुरुन्त दर्ता खारेज गरिनेछ र भविष्यमा उक्त संस्थालाई एम्बुलेन्स सञ्चालन गर्न पनि दिइने छैन र त्यसकारण एम्बुलेन्स राम्रोसँग सदुपयोग गर्नुहुन हामी अनुरोध गर्दछौँ। अर्को, हिजोदेखि आजसम्म यो PCR जाँच चारवटा अस्पतालमा गर्दा फरक फरक रिपोर्ट आएको भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ, गुनासो प्राप्त भएको छ। त्यसको आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उक्त कुरा के भएको हो भन्ने कुरा यसको जाँच पडताल सुरु गरिसकेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र आज पेसेन्ट सेफ्टीको कुरा चाहिँ यहाँ बताउनु भएको छ डाक्टर तारानाथ पोखरेलले। यो हप्ता यस सम्बन्धी कार्यक्रमहरू हुने, एक्टिभिटीहरू हुने कुरा बताउनु भएको छ। बिरामीको उपचार राइट बिरामीको राइट डायग्नोसिस गरेर राइट पार्टको उपचार राइट औषधि प्रयोग गरी गर्नुपर्छ र राइट इन्भेस्टिगेसन पनि हुनुपर्छ। र यस्तो चिकित्सा विज्ञानमा कहिलेकाहीँ दुर्घटनाहरू भएको चाहिँ घटनाहरू छन्। त्यसो भएर सबै चाहिँ अस्पतालहरूले WHO को पेसेन्ट चेकलिस्ट प्रयोग गर्न सरकारी र निजी अस्पतालहरू, त मलाई थाहा छ धेरैजसो अस्पतालमा यो चेकलिस्ट प्रयोग गर्ने गरिएको छ र कहीँ प्रयोग भएको छैन भने यही अहिलेको अवसरमा पेसेन्ट चेकलिस्ट WHO को मापदण्ड अनुसारको पेसेन्ट चेकलिस्ट प्रयोग गर्नुहुन सम्पूर्ण अस्पतालहरूलाई पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो सूचित गर्न चाहन्छ। र हाम्रो सबै चाहिँ रेकर्डहरू, आरटिपिसिआरको रेकर्ड, मृत्युको रेकर्ड र अन्य रेकर्डहरू हामीले हाम्रो फेसबुक पेज, ट्विटर र हाम्रो वेबसाइटमा हामीले अपलोड गर्ने गरेका छौँ। त्यसैबाट सूचना प्राप्त गर्नुहुन सम्बन्धित सबैलाई जानकारी पनि गराइन्छ। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।